हे नानी तिमी आएकी रहेछौ नक्कल पारी पारी, म गीत गाउँछु तिमी नाच भुइँको धुलो मारी। बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एक छिन। बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एक छिन। हे आउन माया नाचिदेऊ भन्दै हिँड्छु अरूलाई, ए दिनका दिनै भई फेरेन फेर्छन्, के भएको होला आजकलको केटीहरू।
नमस्ते, म करिना रिजाल। हजुरहरूलाई यस च्यानलमा अपलोड भएका भिडियोहरू के कस्तो लागिराखेको छ, यदि मन परेको छ भनेदेखि लाइक, सेयर साथमा कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।
नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै समयको अन्तरालपछि आज जमका भेटमा आएको छु। म तपाईँकै साथी, तपाईँकै लोक दुनियाँको सहयात्री अर्थात् सञ्चारकर्मी राजु श्रेष्ठ। आज हामीसँग जमका भेटमा आइपुग्नु भएको छ। अहिले पछिल्लो समयको निकै नै चर्चामा आउने सफल भन्न चाहन्छु, सफल गायक र युवा गायक हेमकुमार थापा हाम्रो साथमा हुनुहुन्छ। तपाईँले देखि पनि राख्नु भएको छ। उहाँलाई म ढिला नगरिकन स्वागत गर्नतर्फ लाग्छु। हेमकुमारजी, स्वागत छ हाम्रो जमका भेटको बसाइमा।
Thank you, नमस्ते, thank you so much दाइ।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब करिब करिब अब एक हप्ता जति भयो होला त्यो एउटा नयाँ गीत बल्ल तल्ल भेट भएको दिन भन्ने गीत, अब त्यो सही गीतको प्रमोसनमै छु भनौँ दाइ।
हजुर साँच्चै यो गीतको बोल चाहिँ के थियो अरे?
यो हाम्रो आउन माया नाचिदेऊ एकछिन भन्ने।
आउन माया नाचिदेऊ एकछिन है। यो सुन्दैखेरि यो जुन तपाईँको एल्बमको नाम छ नि, गीतको बोल छ नि, यो बोलै सुन्दाखेरि के कस्तो कस्तो रहेछ कस्तो रहेछ भन्ने खालको छ नि त।
हजुर हजुर
तपाईँको जुन यो गीत गर्नुभयो होइन, अलिकति मैले पनि भनौँ न अब तपाईँलाई भन्नुपर्दाखेरि अलिकति मैले के पाएँ भने हाम्रो दर्शक श्रोताहरूको गुनासो, गीत चाहिँ एकदम राम्रो तर अलिक छोटो भयो भने जस्तो मैले चाहिँ थाहा।
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ यसमा?
एकदम सही कुरा उठाउनु भयो। स्पेसली हामीले युट्युबमा हालेपछि चाहिँ अलिकति एकदम राम्रो प्रतिक्रिया पाएको छ होइन। त्यसमध्ये पनि अलिकति दर्शकहरूको गुनासो चाहिँ गीत एकदम राम्रो छ, भिडियो राम्रो छ, अनि अलिकति छोटो भयो हेमकुमारजी भन्ने मलाई धेरैले मेसेज गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ।
हजुर हजुर,
स्पेसली मैले चाहिँ यो अलिकति रोमान्टिकसँग अलिकति यसलाई चाहिँ फ्युजन, अलि लोक पप, अब लोक बेसमै रहेर अलिकति पप फ्युजन गर्न खोजेको हो। अलिकति मैले अलिक फरक गरौँ भन्ने हिसाबले गर्दाखेरि अलिकति पप।
होइन तपाईँको यस्तो हो, फरक त एकदमै फरकै हो।
हजुर
मैले पनि तपाईँको यो गीत लगभग पाँच छचोटि भन्दा बढी हेरेँ होला होइन।
हजुर हजुर
तपाईँको यो जुन अहिलेको समयअनुसारको गीत निकाल्नु भएको छ तपाईँले, एकदम ठिक छ।
हजुर
तपाईँको गीतमा त्यो खोट लाउने ठाउँ चाहिँ मैले पनि देख्दिनँ। सायद हाम्रा भगवान्सम्मका दर्शक श्रोता जति आफन्तहरू हुनुहुन्छ उहाँले पनि सायद त्यो चाहिँ देख्नु भएको छैन, मात्र उहाँको एउटा गुनासो भनेको चाहिँ त्यही छोटो भयो कि जस्तो चाहिँ मेरो विचारमा होइन।
हजुर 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 हजुर।
त्यो अब तपाईँले कसरी बुझाउनुहुन्छ हाम्रो दर्शक श्रोतालाई भन्ने कुरा।
स्पेसल्ली हजुर, अब जो छोटो समयमा धेरै रुचाइदिनु भएको छ, एकदम सर्वप्रथम त दर्शक भनाइमा एकदम म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको मायाले साथले म यहाँसम्म छु। स्पेसली मैले गीत चाहिँ अलिकति छोटो मिठो गरौँ भन्ने पनि विचार हो होइन। अलिकति पप अलिकति सधैँ त्यो दोहोरी टाइपले अलिकति लामो भन्नाले पनि छोटो मिठो गराउने त्यो हिसाबले मैले त्यस्तो गरेको हो।
हजुर
अब त्यही भयो अब।
ठिक छ। जे होस्, तपाईँले अनि यो गीतबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले पछिल्लो समयमा?
हजुर एकदम एकदम राम्रो। जस देश विदेशबाट मलाई चाहिँ एकदम सबैले मेसेज गरेर हुन्छ कि फोन गरेर हुन्छ कि राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। गीत एकदम राम्रो छ, अलिकति अहिलेको यो परिवेश जेनेरेसन अनुसारको गीत एकदम ठिक छ भन्नुभएको छ, जस एकदम म खुसी छु।
यति बेला हामी यसको कुनै अन्तरा सुन्न सक्छौँ?
हजुर ओके, एकदम एकदम। हे नानी तिमी आएकी रहेछौ नक्कल पारी पारी, म गीत गाउँछु तिमी नाच भुइँको धुलो मारी। बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एक छिन। बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एक छिन। हे आउन माया नाचिदेऊ एक छिन। Thank you.
बल्ल तल्ल भेट भएको दिन आउन माया नाचिदेऊ एकछिन है, आफ्नो मायालाई नाच्न बोलाइएको होइन।
हजुर हजुर
र यसको तपाईँले लय पनि आफै गराउनु भएको छ र शब्द पनि आफै लेख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँले यो भनौँ न अब यो लेख्ने बेला चाहिँ नि जस्तो यसरी अहिले जति माया पाएको छ नि यो गीतले, यति माया पाउँछ भने सोच्नु भएको थियो?
हजुर हजुर।
होइन, मैले सोचेको थिइनँ अलिकति। मैले चाहिँ म स्पेसली म गाउनको साथसाथै म एकदम सिर्जना गर्न पनि रुचाउने खालको मान्छे सानैबाट होइन।
हजुर
अब मैले अलिकति अब सोचेँ, अब धेरै गीतहरू आइरहेको छ बजारमा, अलिकति मैले चाहिँ अलिकति यसपालि म फरक गर्छु, अलिकति चाहिँ अलिक डिफ्रेन्ट नै दर्शक श्रोताहरूलाई डिफ्रेन्ट नै दिन्छु भन्ने हिसाबले मैले यो क्रिएसन गरेको गीत हो।
हजुर
अब स्पेसली मलाई चाहिँ स्पेसली मेरो एकदम साथ एकदम मिल्ने सहयात्री हुनुहुन्छ साथी होइन, दुर्सम मगर, उहाँको प्रस्तुति, उहाँले मलाई चाहिँ एउटा प्रोग्राममा हामी सँगै थियो भनौँ न होइन।
हजुर
त्यसपछि साथीले अब सँगै तपाईँसँग सहकार्य गर्नु मन लाग्यो, यस्तो खालको गीत बनाउनु, स्पेसली उहाँको अनुरोधमा बनाएको गीत हो। मैले चाहिँ सहकार्य गर्नु मन लाग्यो भनेर मैले पनि ठिकै छ, म एकदम ठिक छ, तपाईँले रिक्वेस्ट गर्नुभयो म गीत बनाउँछु अनि त्यसपछि अब गरौँला भन्ने जस्तो भयो।
हजुर
मैले गीत बनाएपछि उहाँलाई पठाएपछि गीत राम्रो छ, यो गरौँ भन्ने जस्तो कुरा भयो।
हजुर हजुर।
त्यसपछि यसरी गरेको क्रिएसन गरेको गीत हो यो।
अनि ठिक छ, जे होस् तपाईँको यो माया पायो। अहिलेसम्म तपाईँको बजारमा गीतहरू कतिवटा आयो अहिलेसम्म तपाईँको?
हजुर, मेरो अहिलेसम्म अब युट्युबमा चाहिँ अब मेरो तिनवटा छ होइन।
हजुर
अब युट्युबमा चाहिँ युट्युबको कुरा गर्नु पर्दाखेरि अब रेकर्डिङ चाहिँ मेरो अब 6वटा भइसकेको छ, अब अरूको भिडियो आउने तयारीमा छ।
हजुर। अहिले लगभग अब छिट्टै आउने कुनै गीत छ कि?
हजुर, मेरो छ अब एउटा छिटै आउने एउटा स्वदेश गाना छ होइन, राष्ट्रिय अब कति दोहोरी कति अब माया प्रेमका कति चाहिँ रोमान्टिक गीतहरू गाउने, कहिलेकाहीँ त अलिकति अब आफ्नो देशको बारेमा नै गाऊँ भन्ने हिसाबले त्यो गरेको अब छिटै बजारमा आउँदैछ सर।
हजुर हजुर हजुर। त्यसको तपाईँले एउटा भाका चाहिँ सुनाउन सक्नुहुन्छ एउटा चाहिँ?
हजुर, ओके ओके। भ्रष्टाचार र घुसखोरीले पार्यो तिरमिरी, हे भ्रष्टाचार र घुसखोरीले पार्यो तिरमिरी, सोझालाई त नियम कानुन पसमुनिमा गिरी, हुन्न यो पाराले हुन्न निकास, हुन्न यो पाराले हुन्न निकास, राम्रोलाई फालिन्छ आफ्नो मान्छे हालिन्छ, यस्तै गर्दा बिग्र्यो देश छैन विकास, यस्तै गर्दा भएको छैन देशको विकास। Thank you.
यस्तै गर्दा भएको छैन देशको विकास है, निकै नै देशलाई निकै नै व्यङ्ग्य हानिएको छ है यो गीतमा।
हजुर हजुर
ठिक छ, यो गीत पनि राम्रो चलोस् होइन, त्यो नै हो।
हजुर, thank you so much.
र अर्को कुरा अब तपाईँसँग कुराकानी जोड्ने क्रममै छु म होइन।
हजुर
अहिले तपाईँ यो पछिल्लो समयमा मेला महोत्सवतिर कति व्यस्त हुनुहुन्छ?
हजुर हजुर हजुर, अहिले चाहिँ यो आउन माया नाचिदेउ एक छिन यो आएपछि चाहिँ अब सबैले चाहिँ सम्झिराख्नु भएको छ, ठिक ठिकै छ, माया गरिदिनु भएको छ, हिँडिरहेको छु।
हिँडिरहनु भएको छ, माया पनि गरिदिइराख्नु भएको छ। हुन्छ नि, अब मेला महोत्सवतिर जाँदाखेरि अब धेरै कलाकारहरूलाई जस्तै अब केटा कलाकार र केटी कलाकार है, केटा कलाकारलाई अब हुन्छ नि केटीहरू चाहिँ पछ्याउने होइन, ए म तपाईँ बिना बाँच्न सक्दिनँ, यस्तो तपाईँलाई यस्तो घटना केही भएको छ कि के छ?
हजुर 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 हजुर, अब फुल फुलेको ठाउँमा भमरा आउनु स्वाभाविक नै हो होइन। अब त्यो माथि अविवाहित अब प्रोग्रामहरूतिर गइरहेको हुन्छ अनि फ्रेन्ड रिक्वेस्ट पठाएर मैले हजुरको प्रोग्राम हेरेको थियो र मन पऱ्यो, गीत हेरेको थियो भने त्यस्तो त धेरै हुनुहुन्छ, तर अब उहाँहरू शुभचिन्तकको रूपमा लिन्छु मैले त।
हजुर। पक्कै पनि है।
हजुर
अब त्यो फेरि शुभचिन्तकको रूपमा नलिएर अब भनौँ न अगाडि डिपमा गयो भने फेरि अब कति यो डिसमा लाउने होइन, समस्या पर्ला है फेरि पछि।
हजुर
एउटा रमाइलो कुराकानी है।
हजुर
अब त्यो सँगसँगै अब भनौँ न अब तपाईँले अहिले पछिल्लो समयमा गीत गरिराख्नु भएको छ है, अब तपाईँको यसमा आम्दानीको स्रोत चाहिँ नि के लाग्छ तपाईँलाई गीत सङ्गीतको?
हजुर हजुर। अब पछिल्लो समय मैले अब धेरै इन्टरभ्यूहरूमा मैले भन्दै आइरहेको छु, अब स्पेसल अब गीत अब चलेर खाम्ला भन्ने त त्यति आश चाहिँ मैले गर्दिनँ पनि होइन। युट्युबबाट अब ठिकै छ, अब जस दर्शकहरूको माया नै ठुलो कुरा हो, प्लस अलिकति आफूलाई इन्कम भनेको चाहिँ नि अब स्टेज प्रोग्राम नै हो कलाकारहरूलाई अहिले पछिल्लो समयमा बाँच्नको लागि बाटो भनेको।
हजुर। भनेपछि तपाईँ अहिले जे होस् गीत सङ्गीतमा लागेर आफ्नो जीविकोपार्जन राम्रैसँग बिताइराख्नु भएको छ, राम्रोसँग चलाइरहनु भएको छ।
हजुर, अहिले अब हजुर अब ठिकै अहिलेसम्म चलिरहेको छ भनौँ।
हजुर। अनि अब तपाईँ यदि ह्यान्डसम हुनुहुन्छ होइन, अनि ह्यान्डसम हुनुहुन्छ, कसैले चाहिँ नि म तपाईँसँग बिहे गर्छु यस्तो केही प्रस्तावहरू के छ?
अब त्यस्तो खोइ अब कसरी भनौँ है मिडियाको सामु, अब त्यस्तो पर्सनल्ली कुराहरू भए ती त होइन अब।
पर्सनली कुरा हो, तैपनि हुन्छ नि त।
हजुर
अब जस्तै म त तपाईँसँग बिहे गर्छु हुन्छ नि, त्यस्तो कुराहरू आउँछ नि त होइन। हुन त तपाईँले त्यसलाई अब अघि भन्नुभयो एउटा आफ्नो चाहिँ श्रोता शुभचिन्तकको रूपमा लिन्छु भनेर, त्यो त ठिकै हो।
हजुर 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 हजुर
र तपाईँको हुन्छ नि अब यति ह्यान्डसम हुनुहुन्छ, अब तपाईँ हरेक मेला महोत्सवमा गइराख्नु भएको छ, मैले पनि बेला बेला देखिरहेको हुन्छु होइन।
हजुर
जे होस् तपाईँको प्रगति उन्नति भइराखेको छ र आगामी दिनमा अझै धेरै प्रगति होस्, यो म एकदम शुभकामना दिन चाहन्छु है।
हजुर हजुर। Thank you so much दाइ।
र विशेष गरी तपाईँसँग आज नपत्याउने तरिकाले भेट भयो है, न तपाईँले सोच्नु भएको थियो, न मैले सोचेको, त्यही भएर हाम्रो प्रोग्रामको नामै अब जम्का भेट छ, जम्का भेटमा हामी जम्का भेट भइयो।
हजुर, एकदम एकदम धेरै पछि। हजुर हजुर, चम्का। हजुर
जमघा भेटमा आज झ्याप्पै कुराकानी गर्ने है। त्यसले गर्दाखेरि म एउटा के भन्न चाहन्छु भने यति बेला अब सायद होइन हामी जमघा भेटमा छौँ, त्यसैले गर्दाखेरि बाहिरको ब्याकग्राउन्डमा अलिकति डिस्टर्ब पनि आउन सक्छ, यसलाई चाहिँ अन्यथा नलिदिनु होला।
हजुर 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 हजुर
जसले हेर्नुहुन्छ उहाँलाई चाहिँ त्यो भन्न चाहन्छु है म चाहिँ, किनभने हामी यो जमघा भेटको भनेको कुनै ठाउँ निश्चित हुँदैन है, यो ठाउँ त्यो ठाउँ भन्ने हुँदैन।
हजुर हजुर
हामी चाहिँ जुन ठाउँमा भेटिन्छ त्यही ठाउँमा चाहिँ यो कुराकानी गरिरहेको हुन्छ।
हजुर
त्यसैले गर्दाखेरि कुनै कुनै ठाउँमा चाहिँ बाटोकै छेउमा छौँ हामी, त्यसले गर्दा डिस्टर्ब हुनसक्छ, त्यसमा क्षमा प्रार्थी छौँ।
हजुर हजुर हजुर
र अब कुराकानीतर्फै लागौँ। तपाईँ यो पछिल्लो समयमा अब यो आउन माया नाचिदेऊ एकछिनमा तपाईँलाई गाउनमा कसले साथ दिनुभएको छ?
हजुर हजुर हजुर। यसमा चाहिँ मलाई अत्यन्तै माया गर्ने आफैमा चर्चित गायिका हुनुहुन्छ होइन। अब हामी चाहिँ अब एउटा सानो हिसाबले दिदीभाइ पनि हो।
हजुर
अब मेरो चर्चित गायिका मेरो प्रिय दिदी, एकदम दिदीलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु, सम्झना लामिछाने मगर दिदी हुनुहुन्छ।
हजुर हजुर
दिदीले मलाई एकदम धेरै साथ दिनुभयो, धेरै सपोर्ट गर्नुभयो होइन।
हजुर
यति धेरै सपोर्ट गर्नुभयो कि सायद यो गीतको सफलताको श्रेय दिदीलाई नै जान्छ क्या। अब प्लस अब मैले अब सबै यो टिम अब होल युनिट हुन त म एक्लैले गरेर यो हुने एउटा सम्भव पनि थिएन।
हजुर
होल युनिट स्पेसल्ली अब मेरो प्रिय साथी अब दुर्सम मगर हुनुहुन्छ, सम्झना लामिछाने दिदी, अनि यो गीतको एरेन्ज चाहिँ अब सागर प्रिय दाइले गर्नुभएको छ होइन। सागर प्रिय दाइले पनि एकदम हृदयदेखि नै म सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
त्यसपछि मलाई यो गीत गर्नैपर्छ, राम्रो छ भनेर मलाई अब देश विदेशबाट नै धेरै मेरो दाइहरूले होइन दिदीहरूले धेरै सपोर्ट गर्नुभयो।
हजुर हजुर
अब गम्भीर गुरुङ दाइहरू हुनुहुन्छ होइन, निस्मा दिदी, अब जति पनि हुनुहुन्छ सबैले मलाई धेरै साथ दिनुभयो।
हजुर
अब स्पेसल्ली अब तपाईँहरूको यो मिडिया होइन, मिडियालाई म एकदम एकदम सम्मान गर्छु, किनकि तपाईँहरू छ र पो हामी कलाकारहरू छ। जस अब मिडियाले धेरै सपोर्ट गर्नुभयो, स्पेसल्ली अब सबैलाई त्योभन्दा बढी चाहिँ दर्शक श्रोताहरूले गीत सुनिदिनु भएको छ।
हजुर, पक्कै पनि।
एकदम thank you so much सबैलाई।
जे होस् तपाईँले अहिलेसम्म तिनवटा गीत युट्युबमा राख्नुभयो है।
हजुर
तपाईँको पहिलो गीत, जस्तै पहिलो गीत रेकर्ड त पक्कै पनि गर्नुभयो र निकाल्नुभयो नि, पहिलो गीत कुन हो तपाईँको?
हजुर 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 हजुर। मेरो पहिलो गीत चाहिँ मेरो मैराम्री भन्दै हिँड्छु अरूलाई, दिनका दिन बोयफ्रेन्ड फेर्छन्, के भएको होला आजकल केटीहरूलाई भन्ने थियो।
यो निकै नै ठट्यौली पाराको निकै रमाइलो खालको र अहिले समयलाई ठ्याक्कै मिल्ने खालको, तर यो गीत तपाईँको बजारमा आएको छैन है।
हजुर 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 हजुर। यो आएको छैन, अब आउने तयारीमा चाहिँ हो।
यो गीतको हामी एक टुक्का सुन्न सक्छौँ।
ए हस्, ओके ओके। सबै दर्शक श्रोताहरूलाई यो गीत सुनाउन चाहन्छु। मैले पहिला रेकर्डिङ गरेको।
हजुर, पहिलो गीत हो नि तपाईँको होइन, त्यसैले गर्दा मलाई पनि एकदम सुन्न मन लाग्यो यो गीत।
हजुर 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 हजुर, thank you.
मैले पनि कता कता तपाईँले मलाई अलि अघिल्लो कुनै दिन भेट हुँदाखेरि चाहिँ भन्नुभयो जस्तो लाग्थ्यो होइन, त्यसैले आज चाहिँ सुन्न मन लाग्यो।
हजुर हजुर हजुर, पहिला इन्टरभ्यू हजुर हजुर, ओके। हे नक्कल पार्दै हल्लिँदै हिँड्ने बोयफ्रेन्ड पाए बाउआमै बिर्सिने, मै राम्री भन्दै हिँड्छु अरूलाई, ए दिनका दिनै बोयफ्रेन्ड फेर्छन्, के भएको होला आजकलको केटीहरूलाई, के भएको होला आजकलको केटीहरूलाई। त्यही हो।
हजुर, तपाईँ त होइन दिनको दिन बोयफ्रेन्ड फेर्छन्, के भएको होला आजकलको केटीहरूलाई भन्नुभयो होइन, यसको जवाफमा चाहिँ केटीले चाहिँ के भन्छ त?
हजुर। केटीले चाहिँ दिनका दिनै गर्लफ्रेन्ड फेर्छन् भने गर्लफ्रेन्ड बोयफ्रेन्ड हजुर हजुर।
बोयफ्रेन्ड चाहिँ गर्लफ्रेन्ड भयो होइन। ठिक छ, तपाईँको यो गीत निकै नै राम्रो छ है, मलाई पनि ठ्याक्कै मन पऱ्यो र अहिले जसले सुन्नुभयो उहाँलाई पनि मन पऱ्यो।
Thank you thank you दाइ।
यो गीत चाहिँ छिटोभन्दा छिटो चाहिँ नि हामीमा चाहिँ आइपुगोस् है, त्यो पक्कै पनि तपाईँको यो तयारी सफल होस् है।
हजुर, यो अब आउने तयारीमा। हजुर
र अब पनि हामी छोटो मिठो कुराकानीतर्फै गयौँ है।
हजुर, ओके ओके
अब हामी किनभने अब जम्का भेट भइयो छोटो मिठो होइन।
ओके, एकदम एकदम दाइ, एकदम खुसी लाग्यो।
तपाईँको यो अहिले जुन आउन माया बस नाचिदेऊ एक छिन, यो गीतको जस तपाईँलाई सफलताको शुभकामना।
हजुर हजुर हजुर
अझै पनि सफलता त अब पाइराख्नु भएको छ र एकैचोटि सफलता पनि भएन, बिस्तारै बिस्तारै हुने क्रम छ होइन।
हजुर हजुर हजुर, एकदम।
जस तपाईँको युट्युबमा मैले पनि बेला मौका हेर्दाखेरि राम्रै भ्युज गइरहेको पनि देख्छु।
हजुर हजुर हजुर
हाम्रो दर्शक श्रोता, हाम्रो देवतासँगको भगवान्हरूले माया गर्नुभयो जस्तो लाग्छ है।
हजुर
अनि अन्तिममा जस्तो मैले हुन्छ नि कुनै कुरो तपाईँको मनमा एकदम लागेको कुरो यो सोधेर फ्याट्ट भन्छु भन्ने खालको हुन्छ नि, त्यस्तो कुनै केही छ भने भन्न सक्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यस्तो केही पनि छैन। अब जति पनि अब कुराहरू राख्नुभयो एकदम सबै एकदम उत्कृष्ट होइन, सबै एकदम मलाई चित्त बुझ्दो सबै कुराहरू राख्नुभयो। स्पेसली तपाईँलाई एकदम हृदयदेखि धन्यवाद। मैले हजुरको साथ पहिल्यैबाट पाइरहेको छु होइन।
हजुर
अझै अब आफू हजुरबाटै इन्टरभ्यू लिइरहेको छु, त्यही भएर मैले अब कसरी व्याख्या गरौँ, म अलिक गाह्रो भइरहेछ। स्पेसली अब अरू त के भन्ने, अब सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ मेरो आउन माया नाच्दै एकछिनलाई एकदम धेरै माया गरिदिनु भएको छ। करिब अब 2 हप्ता भयो युट्युबमा आएको, अब 1 लाख बढी अब भ्युज अब गइसकेको छ होइन।
हजुर हजुर
अझै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको यो साथ सपोर्टले म अझै अगाडि बढ्न सकौँ। Specially thank you so much यो जम्का भेट कार्यक्रममा मलाई अवसर जुटाइदिनु हुने संजोगले आज भेट पनि भयो होइन।
हजुर,
Thank you so much दाइ, सबैजनालाई thank you.
हुन्छ, कुराकानी गरिदिनु भयो, धेरै खुसी लाग्यो।
Okay okay, thank you दाइ।
आगामी दिनमा यसरी नै उ गर्न पाइयोस्।
ओके।